हेलो साथीहरू, आज मेरो हातमा तपाईहरुले देख्न सक्नुहुन्छ यो हाम्रै छतमा फलेको कौशी खेतीमा फलेको यो रायोको साग। अनि त्यसपछि मेरो हातमा देख्न सक्नुहुन्छ यहाँनिर लसुन छ, यो पनि हाम्रै कौशी खेतीमै फलेको हो है। एकदमै राम्रो खालको ताजा ताजा मिठो। अब आज चाहिँ हामी धेरै पछि यो साग र मकैको पिठोको ढिँडो खाने हामीले योजना बनाएका छौँ। अब यो ढिँडो भनेको त पहिलेदेखि सानैदेखि खाइरहेको एकदमै मनपर्ने हो मलाई हैन। अब ढिँडो खाएको भिडियो चाहिँ किन बनाउनु पर्यो त भन्दाखेरि यो धेरै पछि खाँदैछौँ र अर्को भनेको चाहिँ अब आजभोलि ढिँडो खाने भनेको चाहिँ सोखको विषय भयो। पहिला पहिला चाहिँ हामीलाई चाहिँ एक किसिमले बाध्यता जस्तो पनि थियो कि चामल भनेको अब खेत थिएन, खेत नभएपछि बारीमा मकै मात्र फल्थ्यो, त्यो हुँदाखेरि किनेर खान सक्ने अवस्था पनि थिएन र ढिँडो धेरै खाइन्थ्यो। अब चाहिँ ढिँडो भनेको रहरको विषय भइसक्यो। त्यो कारणले आज रहर लाग्ने चिज ढिँडो पकाएर खाएको चाहिँ एउटा भिडियो पोस्ट गरौँ भनेर मैले यो भिडियो बनाउन गइरहेको छु। तपाईँहरूलाई राम्रो लाग्छ होला, मन पर्यो भने पुरै भिडियो हेर्नुहोस् है त। रायोको सागमा चाहिँ सुकेको खोर्सानी भन्दा हरियो खोर्सानी प्रिफर गर्छु म चाहिँ है। अब म पनि त्यस्तो एक्सपर्ट चाहिँ होइन, तैपनि अब आफूले सानैदेखि खाइरहेको भएर एउटा एक्सपिरियन्सको आधारमा भन्नुपर्दाखेरि चाहिँ रायोको सागमा हरियो खोर्सानी जति मजा चाहिँ सुकेको खोर्सानीमा आउँदैन, तर सुकेको खोर्सानी पनि त्यत्तिकै प्रयोग गर्नलाई उपयुक्त नै हुन्छ हुन चाहिँ, तर मेरो रेकमेन्डेसन भनेको चाहिँ हरियो खोर्सानी नै हुन्छ रायोको सागमा। अब हामी रायोको साग पकाउँछौँ पहिला है त। यो तरकारी पकाउने र ढिँडो पकाउनेको बिचको रिलेसनको विषयमा कुरा गर्नुपर्दा चाहिँ यो तरकारी पकाउँदाखेरि जब हामीले तेल हाल्छौँ त्यो तेल चाहिँ एकदमै खर्याएर यसरी मजाले भाँडोमा सबैतिर यसरी ढल्काएर मजाले लगायो सबैतिर र एकदमै खर्याएर तरकारी ओइरियो भनेदेखि चाहिँ पछि ढिँडोको त्यो सिउरी उकिने बेलामा चाहिँ एकदम मजाले इजिली उकिन्छ भन्ने मान्यता छ। अनि त्यो भएको भएर म चाहिँ अब ठ्याक्क त्यही गर्छु। अब कतिको सक्सेसफुल भइन्छ, यो फर्मुलाले काम अलमोस्ट गर्छ नै है। अब कहिलेकाहीँ गर्दा गर्दै फेल खायो भनेदेखि चाहिँ त्यही बेलामा देखा जाएगा होइन। अहिले चाहिँ गरौँ, एकदम खर्याउने, मजाले खर्याउने र अनि त्यसपछि ओइरिने तरकारी। अनि सेकेन्ड टाइम चाहिँ हामीले ढिँडोको पानी बसाल्ने बेलामा फेरि तेल हालिरहनु परेन कि, यसैले नै त्यसको लागि चाहिँ त्यो अब नन स्टिकीको काम गर्छ भनौँ न, त्यस्तो खालको चाहिँ हुन्छ। अब तरकारी पकाउने कामलाई हामी अगाडि बढौँ। यो रायोको सागमा चाहिँ मैले जम्मा दुईटा चिज मात्र, एउटा बेसार अलिकति, किनभने तरकारीमा बेसार नहालिकन त हामी खाँदै खाँदैनौँ होइन। अर्को भनेको चाहिँ मैले तपाईँको नुन मात्र। यो चाहिँ अब यसमा हामीले ढिँडो चोबेर खानुपर्ने भएको भएर अलिकति रस हाल्न पुग्ने गरी, अब नुन चाहिँ आफ्नो स्वाद अनुसार खानु होला, कसैको अलिकति धेरै खाने बानी हुन्छ भने कसैको अलिक थोरै खाने बानी हुन्छ, तर नुन चाहिँ सकेसम्म कमै खाँदा राम्रो हुन्छ भनेर सजेस्ट गर्नुहुन्छ सबैजनाले होइन। अब त्यो अनुसार गर्नु होला। अनि ट्याक्क यसरी मजाले सबैतिर यो नुन बेसार लाग्ने गरी चलाइदिनु भयो हुन्छ। तर यसमा हामीले चाहिँ अलिकति रस पानी हाल्ने भएको कारणले गर्दाखेरि अब यो पानीमा आफै घोलिहाल्छ, सबैतिर मजाले लागि नै हाल्छ। र अब यो पानी यहाँ हालिसकेपछि चाहिँ तपाईँले अब यो रसको थिकनेसको लागि अलिकति तपाईँले पिठो हालिदिनुहोस्, मजाले पिठो हालिदिनुहोस्। यो भइसकेपछि के हुन्छ भने यो रायोको सागमा जुन रस छ त्यो रस नै अब अलिकति बाक्लो हुन्छ कि, अब यो एकदमै पातलो भयो भने चाहिँ पछि ढिँडो चोबेर खान त्यति मजा आउँदैन। त्यही भएर त्यसको थिकनेसको लागि चाहिँ अलिकति यहाँको तपाईँको रायोको सागको क्वान्टिटी अनुसार पानी कति हाल्नु भएको छ त्यो अनुसार तपाईँले थिकनेसको लागि थोरै पिठो हालिदिनुहोस्। मैले चाहिँ यति मात्र हालेँ, योभन्दा धेरै भयो भने फेरि धेरै नै बाक्लो भएर त्यति राम्रो देखिँदैन है, खाँदाखेरि पनि त्यति स्वाद पर्दैन, त्यही भएर यति मात्र हालेँ। अब यसलाई चाहिँ हामीले मजाले पकाउँ अनि त्यसपछि निकालिदिउँ। एकदमै फास्ट प्रोसेस छ, धेरै टाइम पनि नलाग्ने। रायोको साग र ढिँडो खानलाई चाहिँ एकदम आनन्द। अब यतिको पकाइसकेपछि चाहिँ तपाईँले नुन कति हाल्नु भएको छ त्यो स्वाद अनुसार चाहिँ तपाईँले अब चाखेर अथवा तपाईँले अन्दाज गरेर यति भए ठिक भयो भनेर यसलाई सट्ट निकालेर अर्को भाँडोमा राखिदिन सक्नुहुन्छ है। अर्को भाँडोमा यसरी चट्ट निकाल्यो। निकालिसकेपछि चाहिँ तपाईँले यो भाँडोलाई चाहिँ पखाल्ने काम चाहिँ नगर्नु होला। जब तपाईँले पखाल्नुहुन्छ अनि मैले अघि तपाईँलाई भनेको जुन ट्रिक छ यसमा चाहिँ त्यो नन स्टिकिनेस ल्याउनको लागि चाहिँ जुन हामीले तेल तताएर खारेर एकदम गरेको थियौँ नि, हो त्यो काम चाहिँ यसले गर्न छोड्छ है त्यसपछि चाहिँ। त्यही भएर यसलाई पखाल्ने काम गर्नु भएन। सट्ट तपाईँले यसरी साग अर्कोमा सारिदिनुहोस्। अब सारिसकेपछि टक्क तपाईँलाई कति पानी चाहिन्छ ढिँडो पकाउनको लागि त्यो अन्दाज गरेर ठ्याक्क पानी यहाँ हालिदिनुहोस्। अब मैले चाहिँ यहाँ दुईजनाले खाने ढिँडो पकाउनको लागि यहाँ पानी हाल्दैछु। मेरो चाहिँ तरिका कस्तो हुन्छ भने अलिक गिलो गरी पकाएर अनि चलाउँदा चलाउँदै धेरै बेर पकाएर अनि त्यसपछि ट्याक्क आफूलाई ठिक्क हुने मात्रासम्म गर्ने भएको कारणले म चाहिँ अलिक धेरै पानी हाल्न सुरु गर्छु। त्यसो गर्दाखेरि मलाई चाहिँ एकदमै मिठो जस्तो लाग्छ है। तपाईँहरूलाई चाहिँ कसो गर्दा ठिक लाग्छ त्यही अनुसार अब अलि छिटोबाट पकाउने, अलि छिटो नै पिठो हालेर साह्रो साह्रो बनाएर ट्याक्क गरिहाल्ने हो भनेदेखि अलि थोरै नै पानी हाले पनि भयो होइन। होइन म बिस्तारो पकाएर ठ्याक्क मिल्ने बनाउँछु भन्नुहुन्छ भने चाहिँ अलिकति पानी बढी हालेर ट्याक्क यसरी बसालिदियो अनि ट्याक्क यो पानी उम्लिसकेपछि अनि पिठो हाल्दै पकाउँदै जानुपर्छ है त। अब यो ढिँडोको पानी चाहिँ यसरी बिचमा भुक्लुक भुक्लुक नै उम्लिने गरी चाहिँ उम्लिसकेपछि है, त्यो छेउछेउबाट सिर्र गर्ने बित्तिकै तात्यो भनेर सुरु नगर्नु होला। अब ट्याक्क यहाँबाट बिचबाट भुक्लुक भुक्लुक उम्लिसकेपछि चाहिँ थोरै थोरै पिठो हाल्दै चलाउन सुरु गर्ने। एकैचोटि धेरै पिठो घ्याप्पा हाल्न चाहिँ म चाहिँ रेकमेन्ड गर्दिनँ होइन। टक्क यसरी थोरै थोरै। यो खासमा चाहिँ अब आगो काठको दाउरा बालेर गरिने आगोको चुलो भएको भएदेखि अलिक मजा आउँथ्यो। यो ग्यासको चुलो चाहिँ के हुन्छ भन्दाखेरि तातो नै नपुगेको जस्तो फिल हुन्छ एक। अर्को भनेको चाहिँ यो मस्काउने बेलामा चाहिँ अलिकति समस्या हुन्छ। यो डल्ला मार्नको लागि यहाँ चलाउँदै जानुपर्ने हुन्छ अनि यहाँनिर समातेर चाहिँ चलाउनको लागि अलिकति अप्ठ्यारो हुन्छ। टक्क यसरी चलाउँदै जाने, पिठो थप्दै चलाउँदै जाने। अलिकति पिठो नपुगेको जस्तो अवस्था छ मेरो चाहिँ, यहाँ अलिकति थप पिठो लिनुपर्ने भयो। यसलाई चाहिँ ढिँडो फत्केको भन्छ हेर्नु है, फत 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 गरेर वरिपरि ढिँडो छरिन खोजिरहेको छ। यतिखेर चाहिँ डराएर भाँडै छोडेर भाग्नुभयो भनेदेखि ढिँडो पकाएर खाइँदैन है। त्यही भएर यतिखेर चाहिँ ट्याक्क यसरी नडराइकन मजाले चलाइरहने। त्यो अघि हामीले हालेको पिठो जुन डल्ला परिरहेको थियो त्यो डल्ला यसरी फुट्दै यसमा मिसिँदै फुट्दै मिसिँदै जान्छ। अलिअलि पानी पनि सुक्छ नि त पाक्दै जाँदाखेरि, अनि ढिँडो बल्ल मिठो हुँदै जान्छ, पाक्दै जान्छ। अब यो फत्किन ओर्न छोडिसक्यो, ल हेर्नुहोस् मजाले चलाइरहने, नडराइकन चलाउने, अनि बल्ल लाइनमा आउँछ ढिँडो। ल अब म चाहिँ के भन्छु भन्दाखेरि यतिको किलो ढिँडो चाहिँ थोरै तपाईँले यसमा पिठो थप्न पनि केही फरक पर्दैन होइन। म चाहिँ यतिको किलो ढिँडोबाट नै पकाएको पकाइ गरेर अलिकति साह्रो बनायो भने चाहिँ मजाले पाक्छ पनि र मिठो पनि हुन्छ भन्ने रेकमेन्डेसन हो मेरो चाहिँ। अब होइन अरू साथीहरूलाई चाहिँ कसैलाई हतार हुन्छ, कसैलाई के हुन्छ होइन, सबैको आफ्नो पकाउने तरिका हुन्छ। यसमा पिठो थपेर अलिक साह्रो बनाएर फटाफट पकाइहाल्नुहुन्छ। म चाहिँ अब यसैबाट मस्काउँदै अलिअलि साह्रो बनाउँदै लिएर जाने मेरो उद्देश्य हुन्छ है। म चाहिँ त्यसरी पकाउँछु। अब आफ्नो आफ्नो चोइसको कुरा हो त्यो चाहिँ। अब सबैभन्दा च्यालेन्जिङ फेज भनेको चाहिँ यो मस्काउने। ल हेर्नुहोस् यसरी यहाँ अब यो गाउँघरतिरको माटोको चुलो भएको भएदेखि यो एउटा हातले समाउनै पर्दैन थियो, मजाले चुलोको चाहिँ नि चम्कामा चाहिँ नि आड लाग्थ्यो अनि मजाले दुई हातले मस्काउन मिल्थ्यो। अब यहाँ चाहिँ एक हातले मस्काउनुपर्छ, जुन चाहिँ मलाई अलिकति अनकम्फर्टेबल लाग्छ कम्पेरिटिभली। अरू चिज त सबै ठिकै छ। अब यसरी मस्काउने भन्छ यसलाई चाहिँ। यो चाहिँ पिठोभित्र भएको डल्ला मार्ने एक, अनि अर्को भनेको चाहिँ पिठोलाई पकाउने प्रक्रिया भनेको अब काँचै रहनु भएन नि त पिठो, ढिँडो त पाक्नु पऱ्यो, नत्र फेरि पेट दुख्छ। पेट दुखिसकेपछि भोलिपल्ट फेरि टोइलेटमा गाह्रो हुन्छ होइन। त्यो भएको कारणले यसरी मस्काउँदै डल्ला मार्दै जानुपर्छ ढिँडो खाने मान्छेले।
ल हेर्नुहोस् है त, हामीले अघि न तेल हालेर जुन तताएर गरेको थियौँ नि, त्यसको करामत भनेको चाहिँ यो हो। ल हेर्नुहोस्, यहाँबाट सिउरी उकिन सुरु हुन लागेको छ है, देख्न सक्नुहुन्छ नि। त्यो तेल तताएको कारणले गर्दाखेरि त्यो फाइदा हुन्छ। अब यो सबै मिसिएर उकिएर ढिँडोमा मिसिँदाखेरि ढिँडो चाम्रो हुन्छ। अनि मकैको पिठोको ढिँडो पनि फापरको जस्तो मिठो हुन्छ कि, यसको विशेषता भनेको त्यो हो। ल हेर्नुहोस्, अब यो उकाएर ट्याक्क ढिँडोमा मिसाउने है त। हामीलाई चाहिँ बच्चा बेलामा चाहिँ के भनेर सिकाउनु भएको थियो भने यो चाहिँ 3 चोटि उकाउनुपर्छ, उकाउँदै ढिँडोमा मिसाउँदै गर्नुपर्छ भन्नुहुन्थ्यो, अनि मात्र पाक्छ भन्नुहुन्थ्यो। अब अहिले त यहाँ ग्यासमा एउटा हातले समातेर पकाउँदाखेरि त 3 चोटि त कसले मिसाएर भ्याउनु, यो ग्यासै सरेर चाहिँ तलतिरबाट खखला त भइसक्यो होइन। तैपनि ढिँडो पाकेको भनेको चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँको यो ढिँडो तपाईँले भाँडामा दल्दाखेरि चाहिँ ठ्याक्क भाँडो छोड्यो भने चाहिँ ढिँडो पाकेको ठ्याक्कै थाहा हुन्छ है। यसरी ट्याक्क यहाँ मिसाइदिने अनि चाम्रो हुन्छ। ल हेर्नुहोस् ढिँडो है, ल कति मजाको, एक हातले मात्र मस्काएको भएर अझ मलाई त्यति स्वाद परिरहेको छैन कि। ल हेर्नुहोस् यहाँ ढिँडोले भाँडो पनि छोड्ने छोड्ने सङ्केत देखाइसकेको छ अब है। लगभग पाक्न लागिसक्यो। थोरै क्वान्टिटीको भएको भएर लगभग 10 मिनट जति पकाएँ होला कि मैले। धेरै क्वान्टिटीको भयो भने त अलिक टाइम पनि लाग्छ होइन। तपाईँले यहाँनिर ढिँडो यसरी भाँडामा दल्दाखेरि चाहिँ ढिँडोले भाँडो छोड्न थाल्छ अनि ट्याक्क ढिँडो पाकेको भनेर थाहा हुन्छ। ल हेर्नुहोस् है त, अर्कोचोटि पनि उकिसक्यो। हेर्नुहोस् है, नभन्दै 3 चोटि नै उकिला जस्तो छ, तर ढिँडोले भाँडो छोड्न थालिसक्यो। यी देख्न सक्नुहुन्छ, कहीँ पनि समाएको छैन है। यी कम्प्लिटै छोडिदिइसक्यो। अब ढिँडो लगभग पाक्यो, अब खानेतिर लाग्नुपर्छ हामी। ल है त, ढिँडो पाक्यो, अब यसलाई सम्याएर निकाल्ने। ल हेर्नुहोस्, ढिँडो सम्याउने भनेको चाहिँ यसरी टक्क सम्म बनाउने अनि ट्याक्क निकाल्ने। निकाल्ने बेलामा चाहिँ त्यत्तिकै निकाल्नु हुँदैन भन्ने मान्यता हुन्छ है। ट्याक्क यसरी सम्याउने अनि निकाल्ने, ढिँडो पाक्यो। अब पस्केर खानु पर्यो।
के हाल्नु भएको बाबा?
हजुर,
के हाल्नु भएको?
यो चाहिँ ढिँडो पस्केको हो। मेरो छोरी आएर यहाँ हल्ला गर्दैछन्। ल अब हामी, हजुर
खस्यो त्यो! त्यो खस्यो!
खोइ खसेको?
उही।
ए र थालमै खसेर केही नि हुँदैन। ल ए नहल्लाउनुहोस् त। अब यसमा चाहिँ हाम्रो मेटरको अचार अथवा टमाटरको अचार भएको भए अझै मजा हुन्थ्यो, तर मसँग चाहिँ यो एउटा अचार चाहिँ अलरेडी बनाइसकेको, यो मुला अनि मेटर पनि छ यसमा छन त। अनि त्यसपछि यो छोपहरू हालेर बनाएको एउटा फ्रिजमा त्यसै थियो अचार, हामीले चाहिँ त्यही अचारलाई अहिले अलिकति खाने भनेर अरू अचार चाहिँ बनाएको छैन, त्यो भयो भने बेस्ट नै हुन्छ है। अब ढिँडो चाहिँ ट्याक्क यसरी थालमा लिने, सागमा चोब्ने अनि यसरी अलिकति अचारमा चोब्ने अनि कपाकप खाने। ढिँडो चाहिँ तात्तै खानुपर्छ भन्ने मान्यता हुन्छ, सेलाएपछि मिठो हुँदैन। यसरी खाने। तपाईँहरू पनि घरमा ढिँडो बनाएर ट्राई गरेर खानुहोला, स्वास्थ्यको लागि एकदम फाइदाजनक। खासै धेरै दुःख गर्नु पनि पर्दैन। तपाईँहरूलाई पनि केही नयाँ नौलो ढिँडो पकाउने केही आइडियाहरू छ भने सेयर गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला है त।